नेपालका सडकमा ईभी गाडीको दबदबा, कुल 62 लाख गाडीमा 63,000 ईभी मात्रै। नर्वेपछि नेपाल बन्यो ईभी हब। 5 देखि 7 वर्षको छोटो अवधिमा नेपालमा ईभीको अभूतपूर्व प्रगति। के के छन् अवसर र चुनौती? राष्ट्रिय यातायात नीति 2083 को पछिल्लो प्रतिवेदन आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म अनुसार नेपालमा सबै खाले सवारी साधनको कुल दर्ता संख्या 62,49,732 पुगेको छ। तर यो 62 लाखको संख्या सुनेर झसङ्ग नहुनुहोस्, किनकि यो कुल संख्यामध्ये 50 लाख भन्दा बढी अर्थात् 80% हिस्सा त दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटरको मात्रै छ। अब कुरा गरौँ चार पाङ्ग्रे विद्युतीय सवारीको। सरकारी रिपोर्ट अनुसार नेपालमा हालसम्म दर्ता भएका ईभी कार, भ्यान र जीपको संख्या 63,280 पुगेको छ। यदि 62 लाख भन्दा बढीको कुल दर्ता संख्यासँग तुलना गर्ने हो भने यो जम्मा 1% मात्र हुन आउँछ। तर वास्तविक क्रान्ति कहाँ भइरहेको छ त त्यसो भए? पूर्वाधार विकास मन्त्रालयका सहसचिव कृष्णराज पन्थको संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदन 2082ले एउटा गम्भीर र उत्साहजनक तथ्याङ्क सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार नेपालमा हाल भित्रिने कुल चार पाङ्ग्रे सवारी साधनको आयातमा इभीको हिस्सा 76% पुगिसकेको छ। यसको सोझो अर्थ हो, आज नेपालले भित्र्याउने प्रति 100वटा चार पाङ्ग्रे गाडीमध्ये 76वटा गाडी पूर्ण रूपमा विद्युतीय हुने गरेका छन्। नेपालले कति तीव्र गतिमा पेट्रोलियम गाडीलाई विस्थापित गर्दै इभी अपनाइरहेको छ भन्ने कुराको यो सबैभन्दा ठूलो प्रमाण हो। दर्शकवृन्दहरू, इभी एडप्सनको दौडमा विश्वमा नर्वेलाई पहिलो नम्बरमा राखिन्छ। सन् 2025 को अन्त्यसम्ममा नर्वेमा विद्युतीय सवारीको हिस्सा 95.9% पुगिसकेको छ। नर्वेले सन् 2025 सम्ममा पेट्रोल र डिजल गाडीको बिक्री पूर्ण रूपमा बन्द गर्ने लक्ष्य राखेको थियो र उनीहरू लक्ष्यको निकै नजिक पुगिसकेका छन्। तर अचम्मको कुरा के छ भने नर्वेपछि विश्वमै सबैभन्दा तीव्र गतिमा इभीमा फड्को मार्ने देशको सूचीमा नेपाल दोस्रो स्थानमा उभिन पुगेको छ। अझ रोचक कुरा त के छ भने नेपालमा विद्युतीय गाडीको यो लहर आएको धेरै वर्ष भएकै छैन। जम्मा 5 देखि 7 वर्षको छोटो अवधिमा नेपालले यो अभूतपूर्व प्रगति हासिल गरेको हो। नेपालमा इभीको इतिहास हेर्ने हो भने सुरुका 4 वर्षसम्म इभी बजार केवल 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सफा टेम्पो र ई रिक्सामा मात्र सीमित थियो। तर आर्थिक वर्ष 2077-78 पछि भने नेपाली उपभोक्ताको ध्यान वात्तै 4 पाङ्ग्रे इभी कार, जीप र भ्यानतिर सोझियो। त्यसपछिका 5 वर्षमा नेपालको अटोमोबाइल बजारको परिदृश्य नै पूर्ण रूपमा बदलियो। प्रश्न उठ्न सक्छ, आखिर नेपाली उपभोक्ता र व्यवसायीहरू यति छिटो इभीतिर किन मोडिए त? यसका मुख्य 3वटा कारणहरू छन्। नम्बर 1, इन्धन आयात घटाउने र स्वदेशी विद्युत खपत बढाउने नीति। नेपालले वार्षिक खर्बौं रुपैयाँ पेट्रोलियम पदार्थ आयातमा खर्च गर्दै आएको छ। देशभित्रै जलविद्युतको उत्पादन बढेपछि सरकारले विदेशी इन्धनको आयात घटाउने र स्वदेशी बिजुलीको खपत बढाउने रणनीति लियो। इभीको प्रयोगले जीवाश्म इन्धनको आयात घटाउन प्रत्यक्ष मद्दत पुर्याएको छ। नम्बर 2, सरकारी कर छुट र सस्तो सञ्चालन खर्च। सुरुवाती दिनमा सरकारले इभी प्रवर्धनका लागि भन्सार महसुल, अन्तशुल्क र सवारी करमा भारी छुट दियो। पेट्रोल गाडीमा 300% सम्म कर लिइरहेको नेपालीका लागि इभी गाडीमा कर छुट पाउँदा गाडीको मूल्य प्रतिस्पर्धी बन्न पुग्यो। अर्कोतिर प्रति किलोमिटर पेट्रोलको खर्चभन्दा बिजुलीको चार्ज खर्च 10 गुणासम्म सस्तो पर्न गयो। नम्बर 3, लचिलो वित्तीय फाइनान्सिङ नीति। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत इभी खरिदका लागि खुकुलो फाइनान्सिङ सुविधा दियो। हालै सार्वजनिक मौद्रिक नीति 2083-84ले ठूला सार्वजनिक पर्यटन तथा औद्योगिक क्षेत्रमा सञ्चालन हुने विद्युतीय सवारी साधनहरूका लागि 80% सम्म लोन टु भ्यालु रेसियो कायम गरिदिएको छ। अर्थात् 20% डाउन पेमेन्टमै इभी खरिद गर्न सकिने सुविधाले यसको बिक्रीमा घिउ थप्ने काम गर्यो। तथ्याङ्ककै कुरा गर्ने हो भने पछिल्लो आर्थिक वर्ष 2082-83 मात्रै नेपालमा 11,668 युनिट साना प्यासेन्जर इभी कार, भ्यान र जीप आयात भएका छन्, जसका लागि नेपालबाट 25 अर्ब 56 करोड 23 लाख रुपैयाँ बाहिरिएको छ भने भन्सार छुटकै कारण सरकारले यसबाट 15 अर्ब 47 करोड 70 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको छ।
आर्थिक विधेयक 2083 मार्फत सरकारले नयाँ नियम ल्यायो। अब इभीको कर मोडल वा मोटर पावरका आधारमा होइन, गाडीको मूल्यका आधारमा निर्धारण गरिनेछ। यसले गर्दा गाडीको मूल्य अनुसार करको दर फरक पर्ने भएको छ। यस नयाँ व्यवस्थाले आम उपभोक्ता मात्र होइन, ठूलो लगानी गरेर गाडी आयात गर्ने व्यवसायीहरू समेत अलमलमा परिरहेका छन्। यसका साथै सहसचिव कृष्णराज पन्थ नेतृत्वको कार्यदल र राष्ट्रिय यातायात नीति 2083ले इभी विस्तारसँगै नेपालले सामना गरिरहेका पाँचवटा मुख्य चुनौतीहरू औँल्याएको छ। नम्बर 1, चार्जिङ पूर्वाधारको कमी। द्रुत गतिमा गाडी बढे पनि राजमार्ग र ग्रामीण क्षेत्रमा पर्याप्त फास्ट चार्जरहरू छैनन्। नम्बर 2, ब्याट्री व्यवस्थापन र रिसाइकल प्रणाली। 5-7 वर्षपछि पुराना हुने ब्याट्रीहरूको विसर्जन र रिसाइक्लिङ कसरी गर्ने? नेपालसँग अझै यसको ठोस नीति र प्रविधि छैन। नम्बर 3, दक्ष जनशक्तिको अभाव। परम्परागत पेट्रोल डिजल मेकानिक धेरै भए पनि हाई भोल्टेज इभी प्रणाली मर्मत गर्ने दक्ष टेक्निसियनहरूको चरम अभाव छ। नम्बर 4, सुरक्षा मापदण्ड र प्रविधि। गाडीको फिचर, ब्याट्रीको सुरक्षा र प्रविधिको सचेतना अझै उपभोक्तासम्म पुग्न सकेको छैन। नम्बर 5, नीतिगत स्थायित्व। बजेटै पछि फेरिने कर र भन्सार दर। नेपालमा इभी नीतिको इतिहास हेर्ने हो भने सरकारले विभिन्न समयमा महत्त्वपूर्ण नीतिहरू ल्याएको देख्न सकिन्छ। राष्ट्रिय यातायात नीति 2058, पहिलो पटक देशभर सौर्य ऊर्जा र विद्युतबाट चल्ने यातायात विस्तार गर्ने लक्ष्य। वातावरण मैत्री सवारी तथा यातायात नीति 2071, विक्रमसम्म 2077 सम्ममा कुल सवारीको कम्तीमा 20% वातावरण मैत्री बनाउने र केन्द्रीय वातावरण मैत्री समिति गठन गर्ने व्यवस्था। National Action Plan for Electric Mobility 2018, e mobility प्रवर्धनका लागि छुट्टै केन्द्रीकृत एकाइ स्थापना गर्ने र पूर्वाधारमा लगानी बढाउने योजना। 15औं आवधिक योजना र मौद्रिक नीति 2083-84, चार्जिङ स्टेसन स्थापना, सञ्चालन शुल्क निर्धारण र 80% सम्मको फाइनान्सिङ सुविधा। नीतिहरू धेरै बने तर कार्यान्वयनको पाटोमा अझै पनि धेरै अस्पष्टताहरू बाँकी नै छन्। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग जुन तीव्र गतिमा भइरहेको छ, यसले नेपालको ऊर्जा आत्मनिर्भरतालाई वातावरण संरक्षणमा पक्कै पनि क्रान्ति ल्याएको छ। 76% आयात हिस्सा ओगटेर नेपाल नर्वे पछिको इभी हब बन्नु हाम्रा लागि गर्वको विषय हो। तर चार्जिङ पूर्वाधारको विकास, पुराना ब्याट्रीको व्यवस्थापन, दक्ष मेकानिक्सको तयारी र सबैभन्दा महत्त्वपूर्ण कुरा स्थिर र दिगो सरकारी कर नीति भएन भने यो विद्युतीय क्रान्ति बिचैमा रोकिने जोखिम पनि उत्तिकै छ। तपाईलाई के लाग्छ, के सरकारले इभीमाथिको कर नीति पटक पटक फेर्नु सही हो?